नमस्ते सम्पूर्ण मिडियालाई।
भर्खरै परि तामाङजीलाई तपाईँले कल गर्नुभएको कसरी चिन्नुहुन्? पहिलेदेखि चिन्नुहुँदो रहेछ है?
म पहिल्यैदेखि भन्दा 7-8 वर्ष भयो। एकपल्ट उहाँको मम्मी बिरामी भएर उपचार गर्न ल्याउनु भएको थियो नारायण टारमा। अनि मम्मीलाई पूजा गर्दा गर्दा उहाँ नि कामेर छाद्नै ओर्ने भन्नुभएको थियो। मलाई त्यतिखेर थाहा थियो उहाँभित्रमा कुनै दैविक देवी देवताको सत छ र पक्कै नै यो मान्छे किन यसो भयो भन्ने होइन। अब सधैँ आएको मान्छे छादेर काम्न थालेपछि त्यसमा मलाई केही शङ्का थियो। अहिले पछिल्लो समयमा आएपछि उहाँले सबैको माझमा देखाउनु भयो होइन। बेला बेलामा रुनु भएर हाल्नुहुन्छ, बेला बेलामा मन्दिरहरू गइराख्नु भएको छ। मन्दिर जानु भने नै उहाँलाई हामीले पठाएको होइन, तपाईँले चाहेर पठाउँदैन, उहाँलाई भगवान्को आदेश हो, भगवान्को आदेशलाई पालना गरिराख्नु भएको छ। अहिले साउन महिनाभरि उहाँको गुफा रहेछ, साउन महिनाभरि नृत्य कर्म रहेछ, उहाँको कर्म गर्न दिनुपर्छ, हामीलाई डिस्टर्ब नगरिदिनुहोस् मलाई भन्नुभएको छ। उहाँ साउन महिनाबाट उहाँ तपबाट निक्लिने साथ नेपाल तान्त्रिक झाँक्री सङ्घले उहाँलाई सम्मानको लागि बोलाउनेछ।
जस्तो उहाँले भन्नुभएको छ कतिपय भिडियोहरूमा हामी रुँदै गरेको भिडियो पनि देखिरहेका छौँ। उहाँको यो चेन्ज भनौँ न, परिवर्तन, उहाँको जीवन अहिले यसरी परिवर्तन भयो कि सबैजना अचम्म भएका छन् होइन?
मान्छेले जाना जानी कहिले गल्ती गर्दैन। उहाँले भन्नुभयो नि, म हिजो पनि कसैलाई मागेर खाइनँ, आज पनि मागेर खान्न, म आफ्नै दुःख गरेर खान्छु, आफ्नै काम गरेर खान्छु होइन। हिजोको दिनमा के कस्तो थियो, म हामीलाई मलाई उहाँलाई भन्ने सबैजना होइन। हिजोको विगत कोट्याउने हो भने विगतमा गल्ती कसले गर्दैन, जाना जानी गरेको गल्ती र अन्जानमा गरेको गल्ती हुन्छ, कोहीलाई बाध्यताको गल्ती हुन्छ होइन। त्यो बुझ्छन् पक्कै, समाज बुझ्ने छन्, सबैजना पढी लेखेका छन् होइन। अहिले यो समयमा आएर यो समाजले उहाँ जस्तो व्यक्तिलाई नराम्रो भनेर उहाँको चरित्रमाथि विभिन्न प्रश्न उठाएर मिडियाकर्मी साथीहरूले आफ्नो भ्युजको लागि उहाँलाई त्यस्तो खेलबाड गर्दै हुनुहुन्छ भने यो कुरामा खबरदार। र तपाईँ जसले उहाँको बदनाम गर्नुहुन्छ तपाईँ मान्छे ठिक होइन। समाजमा एउटा मरिसकेका मान्छेलाई, एउटा आस्था छोडेको मान्छेले फेरि पनि म मेरो गल्तीलाई स्वीकारेर म सबैको अगाडि राम्रो बन्छु भन्ने ठाउँमा उसलाई साथ देला भन्दा त झनै उसलाई गलत बनाउन खोज्यो भने त्यो जस्तो मान्छे खतराहरू यो संसारमा हुन सक्दैन।
अब जस्तो तपाईँले भन्नुभयो नि, म तपाईँलाई चाहिँ हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ के अरे सम्मान गर्न चाहन्छु भन्दा उहाँले के भन्नुभयो?
उहाँले हुन्छ म यो साउन महिनाभरि चाहिँ भ्याउँदिनँ, साउन महिनापछि चाहिँ म तपाईँहरूसँग समन्वय गर्छु भन्नुभयो। हामी आफै गर्नेछौँ उहाँलाई समन्वय।
उहाँले यो पनि भन्नुभयो कि तपाईँले सम्मान गर्ने क्रममा मलाई चाहिँदैन, म अहिलेसम्म मागेर खाएको छैन भन्ने त्यो एउटा जुन थियो नि एकदम भावुक बनायो त्यो
त्यो एउटा लिडरले बोल्छ, त्यो एउटा लिडरले बोल्छ।
हिजोको दिनमा पनि मागेर।
त्यो कसैले कसैलाई हात फैलाउँदैन, कोहीसँग झुक्न चाहँदैन भने त्यो यो देशको सपुत हुनसक्छ, यो देशको कर्णधार हुनसक्छ, यो देशको लडाकु हुनसक्छ, यो देशको सबैभन्दा सक्षम र राम्रो बुद्धिमानी मान्छेमा पर्न जान्छ। मागेर हानी बानी राम्रो होइन नि। उहाँलाई मैले भने नि, म नेपाल तान्त्रिक झाँक्री सङ्घबाट तपाईँलाई सहयोग गर्छु भन्दाखेरि पर्दैन। म मेरो दाई दिदी बहिनी दाजुभाइले जति दिएका छन् म त्यसमै चलेको छु। उहाँको उज्जवल भविष्य देखेको छु। म मिडिया मार्फतै भन्छु, उहाँको उज्जवल भविष्य अब मैले देखिसकेको छु। पक्कै नै उहाँको अमूल परिवर्तन हुनेछ।
कतिपयले उहाँलाई र पनि अहिले यो परिवर्तन भइसकेपछि पनि गाली गलौजहरू गरेको देख्छु। हिजोको दिनमा चाहिँ यस्तो भयो, त्यसैको पाप पश्चात चाहिँ अहिले पखाल्नलाई यो धर्मको विषयलाई जोडेर ल्याएकी छे भनेर यसरी चाहिँ कमेन्टहरू गरिरहेको हामीले देखेका थियौँ।
त्यो अनबुझ र अपट गवारले बोल्ने कुराहरू, त्यो अनपढ गवार अबुझहरू ती समाजमा आफ्ना धर्मलाई छोडेर अर्काको धर्ममा रमाउने के पात्राहरूले बोल्ने कुरा हुन्। सक्षम र बुझकी मान्छेले कहिले पनि यस्तो ज्ञानी मान्छेले कहिले बोल्दैन। ज्ञानी मान्छे ए भगवान् त्रुटिफुटी किन हुँदैन? मान्छे भगवान्को हुन्छ, मान्छेको हुँदैन, मान्छेको हुँदैन, हुन्छ। उसले बाँच्न पाउने अधिकार छ, उसले गर्न पाउने अधिकार छ। मन पर्दैन नहेर, गएर कमेन्ट गर्ने, विभिन्न प्रश्न सोध्ने। कसैले परि तामाङले कसैको बाउको केही खाइदिएको छैन, ऊ आफ्नै दुःखमा हिँडेको छ, ऊ आफ्नै ठाउँमा रमाएको छ। तर कसैले पनि खुट्टामा टाङ अडाउने काम गर्छ भने त्यो टाङ नेपाल तान्त्रिक झाँक्री सङ्घले फेरि बाँचेर झार्छ। यो कुरा चाहिँ विचार गरेर भन्नुहोस्।
त्यस्तो भन्न पनि अलिक उचित नहोला।
नेपाल तान्त्रिक झाँक्री सङ्घले साथ दिन्छ राम्रो मान्छेलाई, गर्छु भन्नेलाई दिन्छ क्या होइन। उसले गलत गरे भने त मैले गलतलाई म साथ दिन्न। उसले राम्रो गर्छु होइन, उसले राम्रो गर्छु भन्दा पनि यो समाजले किन बोल्दैन?
हिजोको पाप करा, हिजोको पाप ए भनौँ भने तिमीले त जिन्दगीभर तिर्न नसक्ने होइन, तिमीले जिन्दगीभर तिर्न नसक्ने चाहिँ तिमीले गुण गरेर गर्न नसक्ने जन्म दिने आमालाई कति गाह्रो भयो होला, तिमीले कति पाप गरेका छौ त। ती आमाले 9 महिना कोखमा, तिमीले अहिलेसम्म आमाको खुट्टा पाउ पुजेका छौ? सिक, पहिला आमाको पाउ पुज्न सिक, अनि भगवानको ध्यान के हो, ज्ञान के हो होइन, भगवान भनेको के हो भनेर बुझ्न सिक एकचोटि। भगवान भने नै भगवान आफ्नो ठाउँमा छन्, तर जिन्दा भगवान आमा बाउलाई कहिले पनि सेवा गर्न सकेका छौ? विभिन्न कुरा उठाएर विभिन्न सामाजिक सञ्जालमा भोक्ने र टोक्ने काम गर्छौ भने आइज मसँग। नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्ष हुँ, गर्वसाथ भन्छु, कसैलाई चित्त बुझ्दैन भने नेपाल तान्त्रिक झाँक्री सङ्घमा आऊ कुरा गर्नको लागि। तर म भन्दैछु, परि तामाङले गरेको हरेक कार्यमा विभिन्न सामाजिक सञ्जालमा मेरा केही पत्रकार साथीहरूले हाल्छन् होला, नराम्रो गरी हाल्छौ भने मेरो लागि छेउमा तिमीहरू पनि आउनु पर्दैन। ती पत्रकार साथी मेरो मित्र पत्रकार भए पनि आउनु परेन। राम्रोलाई राम्रो भनेर हालिदेऊ क्या, समाजलाई परिवर्तन गरौँ न होइन, यो 5 वर्षमा यो देशको अमूल परिवर्तन गरौँ न। पत्रकारको हातमा पनि छ क्या यो देश, चौथो अङ्गको हातमा छ। तपाईँहरूले राम्रो हाल्ने या नराम्रो हाल्ने, समाजलाई भड्काउने त पछार्ने तपाईँहरूको हातमा छ। प्रकाश भुजेल चोर भनेर हाल होइन, हो यो समाज तल डुबाउने काम हो। प्रकाश भुजेल फटा भनेर हाल्यो, जब हिजो राम्रो भनेर फेरि नराम्रो भन्नु काम राम्रो होइन नि। राम्रो भएर नराम्रो सबै मिडियाको हातमा छ।
जस्तो यो केसमा तपाईँ पनि धार्मिक क्षेत्रको व्यक्ति हुनुहुन्छ होइन, अहिले जो परि तामाङ हुनुहुन्छ उहाँले पनि धार्मिक क्षेत्रतिर अलिकति नजिक हुनुभएको छ, त्यो वस्त्रहरू पहेँलो वस्त्रहरू लगाएर बसिराख्नु भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
अब म कसरी हेर्दिनँ, उहाँलाई आदेश भगवान्को आदेश हो। प्रकाश भुजेलले यो यस्तो त्यस्तो यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो होइन यो हुँदैन भनेर म भन्नको लागि म तप गुरु, जप गुरु, योग गुरु, ध्यान गुरु होइन, महागुरु म पर्दिनँ। म पनि उहाँ जस्तै हो। सङ्घर्ष हामीले गर्नुपर्ने, एउटा मान्छे भएपछि गर्नुपर्ने मान्छेको व्यवहार मानवता भएर मानवतामा रहेर टेकेर काम गरेका छौँ, बास त्यही खुसी छ।
तपाईँले एउटा कुरा भन्नुभएको थियो, केही समय अगाडि चाहिँ उहाँले चाहिँ आफै कामेको कुरा पनि गर्नुभएको थियो नि, खास के हो वास्तविक पहिलादेखि यस्तो हुन्थ्यो?
हो, यो त 7 वर्ष पहिला मैले परिजीलाई चाहिँ मैले जब यो नारायणटारको पुल छेउभन्दा माथि यो ठ्याक्कै यो उसनिर हाम्रो केन्द्र थियो साथीको, त्यो केन्द्रमा म पनि गएको थिएँ। म झाँक्री त त्यतिखेर गरेको थिइनँ, म मेरो केन्द्र छुट्टै थियो। तर मेरो साथीको केन्द्रमा मम्मीलाई उपचार गर्न लाउँदाखेरि उहाँ आफै कामिरहेको थियो क्या।
भनेपछि पहिलेदेखि रहेछ,
पहिल्यैदेखिबाट चाहिँ उहाँ शरीरमा देउता रहेछ। यो कुरा त्यो हामी भन्न सक्छौँ।
भनेपछि पहिलेदेखि थियो होइन?
बस त्यही भएर राम्रोलाई राम्रो भनिदिनको लागि अनुरोध गरेँ।
हुन्छ प्रकाश गुरु, अब यतिखेर तपाईँको जाने बेला पनि भइसकेको अवस्था छ होइन, हामी तपाईँलाई बिदा गर्न चाहन्छौँ र हामी आफ्नैतिर आफ्नो गन्तव्यतिर पनि लाग्न चाहन्छौँ। के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
हस्, नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल। तपाईँहरूलाई केही समस्या परेमा 9843 24 23 45, 98 080 567, 98 19 50 95 51मा कल गरेर तपाईँहरू गोकर्णेश्वर नगरपालिकाको छेउ नारायणटारको पुल को छेउ विज्ञ हार्डवेयरको छेउमा सिन्धुपाल्चोक होटल आसपास आएर सोध्नुभयो भने नेपाल तान्त्रिक झाँक्री सङ्घको सबै तपाईँहरूले कार्य काम देखुनबाट सबै बुझ्न पाउनुहुन्छ। गुगलमा गएर, तपाईँले युट्युबमा गएर, सामाजिक सञ्जाल टिकटक, फेसबुक, विभिन्न भाइबर म्यासेन्जरमा गएर तपाईँहरूले आफ्नो जिज्ञासा, आफ्नो हरेक कुराकानीहरू राख्न सक्नुहुन्छ। देख्नुभन्दा 7-8 वर्ष भयो। एकपल्ट उहाँको मम्मी बिरामी भएर उपचार गर्न ल्याउनु भएको थियो नारायणटारमा। अनि मम्मीलाई पूजा गर्दै गर्दा उहाँ नि कामेर छाद्नै ओर्ने भन्नुभएको थियो। मलाई त्यतिखेर थाहा थियो उहाँभित्रमा कुनै दैविक देवी देवताको सत छ र पक्कै नै यो मान्छे किन यसो भयो भन्ने होइन। अब सधैँ आएको मान्छे छादेर काम्न थालेपछि त्यसमा मलाई केही शङ्का थियो। अहिले पछिल्लो समयमा आएपछि उहाँले सबैको माझमा देखाउनु भयो होइन। बेला बेलामा रुनु भएर हाल्नुहुन्छ, बेला बेलामा मन्दिरहरू गइराख्नु भएको छ। मन्दिर जानु भने नै उहाँलाई हामीले पठाएको होइन, तपाईँले चाहेर पठाउँदैन, उहाँलाई भगवान्को आदेश हो, भगवान्को आदेशलाई पालना गरिराख्नु भएको छ। अहिले साउन महिनाभरि उहाँको गुफा रहेछ, साउन महिनाभरि नृत्य कर्म रहेछ, उहाँको कर्म गर्न दिनुपर्छ, हामीलाई डिस्टर्ब नगरिदिनुहोस् मलाई भन्नुभएको छ। उहाँ साउन महिनाबाट उहाँ तपबाट निक्लिने साथ नेपाल तान्त्रिक झाँक्री सङ्घले उहाँलाई सम्मानको लागि बोलाउनेछ।
जस्तो उहाँले भन्नुभएको छ कतिपय भिडियोहरूमा हामी रुँदै गरेको भिडियो पनि देखिरहेका छौँ, उहाँको यो चेन्ज भनौँ न, परिवर्तन, उहाँको जीवन अहिले यसरी परिवर्तन भयो कि सबैजना अचम्म भएका छन् होइन?
मान्छेले जाना जानी कहिले गल्ती गर्दैन। उहाँले भन्नुभयो नि, म हिजो पनि कसैलाई मागेर खान्न, आज पनि मागेर खान्न, म आफ्नै दुःख गरेर खान्छु, आफ्नै काम गरेर खान्छु होइन। हिजोको दिनमा के कस्तो थियो, म हामीलाई मलाई उहाँलाई भन्ने सबैजना होइन, हिजोको विगत कोटाउने हो भने विगतमा गल्ती कसले गर्दैन, जाना जानी गरेको गल्ती र अन्जानमा गरेको गल्ती हुन्छ, कोहीलाई बाध्यताको गल्ती हुन्छ होइन। त्यो बुझ्छन् पक्कै, समाज बुझ्ने छन्, सबैजना पढी लेखेका छन् होइन। अहिले यो समयमा आएर यो समाजले उहाँ जस्तो व्यक्तिलाई नराम्रो भनेर उहाँको चरित्रमाथि विभिन्न प्रश्न उठाएर मिडियाकर्मी साथीहरूले आफ्नो भ्युजको लागि उहाँलाई त्यस्तो खेलवाड गर्दै हुनुहुन्छ भने यो कुरामा खबरदार। र तपाईँ जसले उहाँको बदनाम गर्नुहुन्छ तपाईँ मान्छे ठिक होइन। समाजमा एउटा मरिसकेका मान्छेलाई, एउटा आस्था छोडेको मान्छेले फेरि पनि म मेरो गल्तीलाई स्वीकारेर म सबैको अगाडि राम्रो बन्छु भन्ने ठाउँमा उसलाई साथ दिएला भन्दा त झनै उसलाई गलत बनाउन खोज्यो भने त्यो जस्तो मान्छे खतराहरू यो संसारमा हुन सक्दैन।
अब जस्तो तपाईँले भन्नुभयो नि, म तपाईँलाई चाहिँ हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ के अरे सम्मान गर्न चाहन्छु भन्दा उहाँले के भन्नुभयो खास?
उहाँले हुन्छ, म यो साउन महिनाभरि चाहिँ भ्याउँदिनँ, साउन महिनापछि श्रावण महिनापछि चाहिँ म तपाईँहरूसँग समन्वय गर्छु भन्नुभयो। हामी आफै गर्नेछौँ उहाँलाई समन्वय।
उहाँले यो पनि भन्नुभयो कि तपाईँले सम्मान गर्ने क्रममा मलाई चाहिँदैन, म अहिलेसम्म मागेर खाएको छैन भन्ने त्यो एउटा जुन थियो नि एकदम भावुक बनायो त्यो शब्दले।
त्यो एउटा लिडरले बोल्छ, त्यो एउटा लिडरले बोल्छ।
हिजोको दिनमा पनि मागेर खाएको।
त्यो कसैले कसैलाई हात फैलाउँदैन, कोहीसँग झुक्न चाहँदैन भने त्यो यो देशको सपुत हुनसक्छ, यो देशको कर्णधार हुनसक्छ, यो देशको लडाकु हुनसक्छ, यो देशको सबैभन्दा सक्षम र राम्रो बुद्धिमानी मान्छेमा पर्न जान्छ। मागेर खाने बानी राम्रो होइन नि। उहाँलाई मैले भने नि, म नेपाल तान्त्रिक झाँक्री सङ्घबाट तपाईँलाई सहयोग गर्छु भन्दाखेरि पर्दैन। म मेरो दाई दिदी बहिनी दाजुभाइले जति दिएका छन् म त्यसमै चलेको छु। उहाँको उज्जवल भविष्य देखेको छु। म मिडिया मार्फतै भन्छु, उहाँको उज्जवल भविष्य अब मैले देखिसकेको छु। पक्कै नै उहाँको अमूल परिवर्तन हुनेछ।
अब कतिपयले उहाँलाई र पनि अहिले यो परिवर्तन भइसकेपछि पनि गाली गलौजहरू गरेको देख्छु। हिजोको दिनमा चाहिँ यस्तो भयो, त्यसैको पाप पश्चात चाहिँ अहिले पखाल्नलाई यो धर्मको विषयलाई जोडेर ल्याएकी छ भनेर यसरी चाहिँ कमेन्टहरू गरिरहेको हामीले देखेका थियौँ।
त्यो अनबुझ र अपट गवारले बोल्ने कुरा हो। त्यो अनपढ गवार अबुझहरू ती समाजमा आफ्ना धर्मलाई छोडेर अर्काको धर्ममा रमाउने के पात्राहरूले बोल्ने कुरा हुन्। सक्षम र बुझकी मान्छेले कहिले पनि यस्तो ज्ञानी मान्छेले कहिले बोल्दैन। ज्ञानी मान्छे ए भगवान, त्रुटि फुटी किन हुँदैन? मान्छे भगवानको हुन्छ, मान्छेको हुँदैन। मान्छेको हुँदैन, हुन्छ। उसले बाँच्न पाउने अधिकार छ, उसले गर्न पाउने अधिकार छ। मन पर्दैन नहेर, गएर कमेन्ट गर्ने, विभिन्न प्रश्न सोध्ने। कसैले परि तामाङले कसैको बाउको केही खाइदिएको छैन, ऊ आफ्नै दुःखमा हिँडेको छ, ऊ आफ्नै ठाउँमा रमाएको छ। तर कसैले पनि खुट्टामा टाङ अडाउने काम गर्छ भने त्यो टाङ नेपाल तान्त्रिक झाँक्री सङ्घले फेरि भाँचेर छाड्छ। यो कुरा चाहिँ विचार गरेर भन्नुहोस्।
त्यस्तो भन्न पनि अलिक उचित नहोला कि।
नेपाल तान्त्रिक झाँक्री सङ्घले साथ दिन्छ राम्रो मान्छेलाई, गर्छु भन्नेलाई दिन्छ क्या, होइन? उसले गलत गरे भने त मैले गलतलाई म साथ दिँदिनँ, दिन्न। उसले राम्रो गर्छु होइन, उसले राम्रो गर्छु भन्दा पनि यो समाजले किन बोल्दैन? हिजोको पाप करा, हिजोको पाप ए भनौँ भने तिमीले त जिन्दगीभर तिर्न नसक्ने होइन, तिमीले जिन्दगीभर तिर्न नसक्ने चाहिँ तिमीले गुण गरेर गर्न नसक्ने जन्म दिने आमालाई कति गाह्रो भयो होला, तिमीले कति पाप गरेका छौ त? ती आमाले 9 महिना कोखमा, तिमीले अहिलेसम्म आमाको खुट्टा पाउ पुजेका छौ? सिक, पहिला आमाको पाउ पुज्न सिक, अनि भगवानको ध्यान के हो, ज्ञान के हो, होइन, भगवान भनेको के हो भनेर बुझ्न सिक एकचोटि। भगवान भने नै भगवान आफ्नो ठाउँमा छन्, तर जिन्दा भगवान आमा बाउलाई कहिले पनि सेवा गर्न सकेका छौ? विभिन्न कुरा उठाएर विभिन्न सामाजिक सञ्जालमा भोग्ने र टोक्ने काम गर्छ भने आइज मसँग। नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्ष हुँ, गर्वसाथ भन्छु, कसैलाई चित्त बुझ्दैन भने नेपाल तान्त्रिक झाँक्री सङ्घमा आऊ कुरा गर्नको लागि। तर म भन्दैछु, परि तामाङले गरेको हरेक कार्यमा विभिन्न सामाजिक सञ्जालमा मेरा केही पत्रकार साथीहरूले हाल्छन् होला, नराम्रो गरी हाल्छ भने मेरो लागि छेउमा तिमीहरू पनि आउनु परेन। ती पत्रकार साथी मेरो मित्र पत्रकार भए पनि आउनु परेन। राम्रोलाई राम्रो भनेर हालिदेऊ क्या, समाजलाई परिवर्तन गरौँ न, होइन? यो 5 वर्षमा यो देशको अमूल परिवर्तन गरौँ न।
पत्रकारको हातमा पनि छ क्या यो देश, चौथो अङ्गको हातमा छ। तपाईँहरूले राम्रो हाल्ने या नराम्रो हाल्ने, समाजलाई भड्काउने त पछार्ने तपाईँहरूको हातमा छ। प्रकाश भुजेल चोर भनेर हाल होइन, हो यो समाज तल डुबाउने काम हो। प्रकाश भुजेल फटा भनेर हाल्यो, जब हिजो राम्रो भनेर फेरि नराम्रो भन्नु काम राम्रो होइन नि। राम्रो भएर नराम्रो सबै मिडियाको हातमा छ।
जस्तो यो केसमा तपाईँ पनि धार्मिक क्षेत्रको व्यक्ति हुनुहुन्छ होइन, अहिले जो परि तामाङ हुनुहुन्छ उहाँले पनि धार्मिक क्षेत्रतिर अलिकति नजिक हुनुभएको छ, त्यो वस्त्रहरू पहेँलो वस्त्रहरू लगाएर बसिराख्नु भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ खास?
अब म कसरी हेर्दिनँ, उहाँलाई आदेश भगवानको आदेश हो। प्रकाश भुजेलले यो यस्तो त्यस्तो यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, यो होइन यो हुँदैन भनेर म भन्नको लागि म तप गुरु, जप गुरु, योग गुरु, ध्यान गुरु होइन, महागुरु म पर्दिनँ। म पनि उहाँ जस्तै हो। सङ्घर्ष हामीले गर्नुपर्ने, एउटा मान्छे भएपछि गर्नुपर्ने मान्छेको व्यवहार मानवता भएर मानवतामा रहेर टेकेर काम गरेको छ, बस त्यही खुसी छु।
तपाईँले एउटा कुरा भन्नुभएको थियो, केही समय अगाडि चाहिँ उहाँले चाहिँ आफै कामेको कुरा पनि गर्नुभएको थियो नि, खास के हो वास्तव पहिलादेखि यस्तो हुन्थ्यो उहाँ?
हो, यो त 7 वर्ष पहिला मैले परिजीलाई चाहिँ मैले जब यो नारायणटारको पुल छेउभन्दा माथि यो ठ्याक्कै यो उसनिर हाम्रो केन्द्र थियो साथीको, त्यो केन्द्रमा म पनि गएको थिएँ। म झाँक्री त त्यतिखेर गरेको थिइनँ, म मेरो केन्द्र छुट्टै थियो। तर मेरो साथीको केन्द्रमा मम्मीलाई उपचार गर्न लाउँदाखेरि उहाँ आफै कामिरहेको थियो।
ए भनेपछि पहिलेदेखि रहेछ यो,
पहिल्यैदेखिबाट चाहिँ उहाँ शरीरमा देउता रहेछ। यो कुरा सबैलाई थाहा थियो, हामी भन्न सक्छौँ।
भनेपछि पहिलेदेखि थियो होइन?
बस त्यही भएर राम्रोलाई राम्रो भनिदिनुको लागि आउँदैन।
हुन्छ प्रकाश गुरु, अब यतिखेर तपाईँको जाने बेला पनि भइसकेको अवस्था छ होइन, हामी तपाईँलाई बिदा गर्न चाहन्छौँ र हामी आफ्नैतिर आफ्नो गन्तव्यतिर पनि लाग्न चाहन्छौँ। के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ?
हस् नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल। तपाईँहरूलाई केही समस्या परेमा 9843 24 23 45, 98 080 567, 98 19 50 95 51मा कल गरेर तपाईँहरू गोकर्णेश्वर नगरपालिकाको छेउ नारायणटारको पुल को छेउ विज्ञ हार्डवेयरको छेउमा सिन्धुपाल्चोक होटल आसपास आएर सोध्नुभयो भने नेपाल तान्त्रिक झाँक्री सङ्घको सबै तपाईँहरूले कार्य काम दिगनबाट सबै बुझ्न पाउनुहुन्छ। गुगलमा गएर, तपाईँले युट्युबमा गएर, सामाजिक सञ्जाल टिकटक, फेसबुक, विभिन्न भाइबर म्यासेन्जरमा गएर तपाईँहरूले आफ्नो जिज्ञासा, आफ्नो हरेक कुराकानीहरू राख्न सक्नुहुन्छ। नमस्कार।